ए फल्न पनि मजाले फलेछ नि त होइन सर?
होइन त, राम्रो फल्छ नि। यो यति त कहाँ, यति भन्दा कति हो कति, यो जम्मै यो फुलेको सानो चिचिला हेर्नुहोस्, यो जम्मै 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 फल्ने हो।
आहा, हजुर, यो सबै फल्ने हो।
तर यो भर्खर भएर पहिलो साल फलेको भएर कम फल्यो।
हजुर,
यो चाहिँ नि भदौ 11 गते काटेको क्या हामीले, केही दिन नर्सरी गरौँ भनेर सिकाउँ।
यो ठ्याक्कै। नमस्ते, म माझा घरे। आज म तपाईँलाई घानामा फल्ने एउटा चिज होइन, घानामा फल्ने तपाईँ हामीको जिब्रोमै झुन्डिएको स्वाद चक्लेट, तर त्यो चक्लेट केबाट बन्छ त भन्ने कुरा, साथै चाहिँ यो कसरी गर्न सकिन्छ भन्ने कुरा पनि देखाउँछु। सर्वप्रथम म तपाईँलाई चक्लेट देखाउँछु है त। यो तपाईँले देख्नुभयो नि, म यहाँ टिप्दैछु। यसलाई कति दह्रो हुँदो रहेछ हौ। यो कोको भनिन्छ यसलाई। यो चक्लेट बनाउने र मेटेरियल यसमा हुन्छ, म त्यो पनि देखाउँ तपाईँलाई। यो चाहिँ कस्तो हुन्छ त भन्ने कुरा पनि हुन्छ। यो बोक्रो निकै कडा हुँदो रहेछ। अब यो मैले तपाईँलाई र मेटेरियल देखाइरहेको छु, हेर्नुहोस् है। यो चिजबाट चक्लेट बन्छ। म तपाईँलाई अझै यसमा देखाउने छु। यो खाना पनि मिल्छ भन्ने कुरा पनि छ। यसको स्वाद एकदमै मिठो रहेछ है, एकदम मिठो। म यसमा अर्को कुरा देखाउँछु ल तपाईँलाई। चक्लेट चाहिँ कसरी बन्छ त भन्ने कुरा पनि हुनसक्छ नि त। यसभित्र तपाईँलाई मैले देखाउन चाहेँ, यो चिज मैले कोट्याएँ नि, यहाँ हेर्नु होला, यो चिज चाहिँ चक्लेटी कलरको छ है। त्यो हुँदाखेरि यसलाई कोको भनिँदो रहेछ। यसको बारेमा विस्तृत जानकारीको लागि होइन, यो कहाँबाट नेपालमा भित्रियो, कसरी भित्रियो, कहिले भित्रियो भन्ने कुरा चाहिँ सम्पूर्ण कुराको लागि एकजना मसँग सर हुनुहुन्छ, उहाँसँग सम्पूर्ण कुरा बुझाउँ है त। सर नमस्कार।
नमस्कार,
सर हजुरको परिचय दिनुहोस् न।
म नीलकण्ठ तिवारी, झापाको बाहुनडागी।
हजुर हजुर,
पहिला यो बाहुनडागी गाविस थियो, अहिले चाहिँ मेचीनगर भएको छ। मेचीनगरको 4 नम्बर वार्ड भएको छ।
मेचीनगर 4।
टोलको नाम शान्ति टोल।
हजुर सर, अहिले हजुरसँग आजभोलि हजुरको यो बगानमा के के का बिरुवा छन् सर अहिले?
हजुर, बिरुवा भनेको अलिकति यो नयाँ कोकोको गरिरहेको छु, थोरै छ त्यो पनि, अरू त बिरुवा छैन।
हजुर हजुर,
अब खेती सुपारी, तेजपात, मरिच, चिया गरेको, तेजपात के अरे यो कोको पनि सुरु गरेको।
खेती, हजुर हजुर
बिरुवा उमार्ने अलिक गाह्रो रहेछ, त्यो अलिक चिसो समयमा
हजुर हजुर, हजुर
रोपाइ भयो, त्यसलाई तापक्रम बेसी चाहिने, त्यो भएर चाहिँ राम्रो उम्रेको छैन।
हजुर, ए हजुर,
अब अलिक बढाएर आउने फल आउने फलेर पाक्ने गर्मी सिजनमा पाक्ने चाहिँ अनि रोप्ने।
ए गर्मी सिजनमा पाक्ने।
गर्मीमा पाकेको त उम्रिन्छ नि त।
यो कुन कुन महिना फल्दो रहेछ सर फल्नु चाहिँ?
हजुर,
कुन कुन महिना फल्दो रहेछ यो?
अब यो चैतदेखि फल्छ अरे,
ए चैतदेखि फेरि फल्छ।
फेरि फल्छ अरे।
ए बोट यही हो सर?
बोट यही हो।
ए ल, ए बोट पुरै झ्याम्मिएर एकदम मजाले झ्याम्मिएर आएछ नि त नि।
यो फाँडफुँड गर्ने बेला भएको छ, कटिङ गर्नुपर्छ।
ए यसलाई कटिङ गर्नुपर्छ?
उता एउटा चाहिँ स्याम्पल गरेको छ।
हजुर। ए फल्न पनि मजाले फलेछ नि त होइन सर?
होइन त, राम्रो फल्छ नि। यो यति त कहाँ, यति भन्दा कति हो कति, यो जम्मै यो फुलेको सानो चिचिला हेर्नुहोस्, यो जम्मै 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 फल्ने हो।
आहा, हजुर, यो सबै फल्ने हो।
तर यो भर्खर
हजुर,
भएर पहिलो साल फलेको भएर कम फल्यो।
यो टिप्नु भएको छैन?
टिपेको नि, टिपेर अस्ति डाक्टर रिजाल आउनु भएर नर्सरी गर्न सिकाउनु भयो। एउटा तानाको नर्सरी गरियो, बिरुवा उम्रेको पनि छ।
हजुर
अनि अरू पाक्यो, रोप्दै गएँ, तर तापक्रम पुगेन, उम्रेन उम्रेन।
हजुर, ए उम्रिएन सर यसलाई।
अनि अब यो अहिले पाकिरहेछ, यो बेकाम भयो। अब यी ससाना हेर्नु न, यी ससाना छन् नि, अब यिनीहरू चाहिँ 2-3 महिनामा पाक्छ।
यो अब अहिले हजुर
यिनीहरू पाकेपछि चाहिँ अनि नर्सरी गर्छु म, गर्मीमा चाहिँ हुने।
गर्मी हुन्छ त्यति बेला चाहिँ।
यो अब के अरे घानाको वनस्पति अरे, सार्दै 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 ल्याएको, तर तापक्रम पुग्दो रहेनछ।
हजुर, यसलाई जस्तो यो छ नि सर अहिले, जस्तो अब यहाँ फलिरहेछ, ऊ त्यो पर पनि मजाले फलिरहेछ, पाक्न आँटिरहेछ कुनै होइन।
हजुर, हेर्नु न, एकै ठाउँ छ, उहीँ छ।
यसलाई जस्तो अब यो टिप्ने बेला कहिले हो त सर यो?
होइन, यसको चाहिँ के भने यो पाकेपछि जुन यो पहेँलो भयो नि, यो टिप्न भएको।
हजुर हजुर
अब 2 फसल हुन्छ अरे वर्षमा, दुई बाली हुन्छ। जस्तो यो पाको यहाँ फलिरहेछ नि त यी, अनि यसबाट पनि दुई बाली हुने भयो।
हजुर। जस्तो अब फुलै फुल यहाँ चिचिला पनि साना साना चिचिलाहरू होइन प्रशस्त हुँदैछन्।
अब यसको चाहिँ नि हाम्रो अब खास टिपौँ न, किन नटिप्नु, टिपौँ।
हामी के गरौँ, यसलाई टिपेर हेरौँ आज एउटा। टिपौँ न, यसलाई टिपौँ, भित्र के छ हेरौँ, किनभने यो त एकदम अब हामीले प्र्याक्टिकल देखाउन पाउँदा मजा पनि हो हामीलाई होइन।
मजा पनि हो। म टिपौँ है त, निकै साह्रो पो छ त, हेर्नु न, टिप्न साह्रै छ,
ए हुन्छ हुन्छ। यो कोको। हजुर। ए त्यो चाहिँ कडा हुँदो रहेछ नि बाहिरको भाग चाहिँ।
कडा छ।
यो यहाँ फल्छ भन्ने लागेको थियो हजुरलाई?
होइन लागेको थियो मलाई चाहिँ, अब विशेषज्ञले भनेको हुनाले त्यसै चाहिँ गर्दा के हो के हो हुन्थ्यो होइन।
हजुर
तर अब डाक्टर शरण कुमार रिजाल जस्तो कृषि वैज्ञानिकले नै उहाँले आफ्नो कार्य अवधिमा पनि गरेको, मलाई पनि उहाँले नै बिरुवा ल्याइदिएको हुनाले स्योर थियो,
हजुर। ए हजुर, यो पक्का फल्छ भन्ने थियो।
पक्का फल्ने थियो, फल्यो पनि।
हजुर।
यी
यसको भित्रको बीज त्यो रह्यो होइन,
हजुर
कलर पनि देखाउँ यसको भित्रको कस्तो छ होइन, बाहिर त पुरै पहेँलो हुँदो रहेछ।
हुन्छ, पहेँलो पहेँलो कस्तो दामी, हेर्न पनि लायक।
हजुर। कडा पनि निकै कडा हुँदो रहेछ नि बोक्रा।
यो कडा
ए ल,
कडा हुन्छ यो। ए यस्तो ठ्याक्क यस्तै यहाँ हेर्नु न, यसको पनि झुप्पो हुन्छ, यो छुट्टा छुट्टै छैन, यो छुट्याउनु पर्छ।
एउटा एउटा यसमा। हजुर हजुर।
यी झुप्पो छ यसको।
ए यसको पुरै झुप्पो।
अनि यसको पनि के रहेछ भने यो दानाको यसको ओजन 350 ग्राम मिनिमम हुनुपर्छ
हजुर हजुर। एउटा एउटा डल्लोको फलको।
डल्लोको, अनि त्यो बिउको लागि योग्य भयो, नभए सेलेक्सन भएन।
हजुर। ए
यो चाहिँ यतापट्टिको फ्याँक्नुपर्छ, यता सानो टुप्पापट्टिको पनि फ्याँक्ने, यतापट्टिको झुप्पोपट्टिको पनि फ्याँक्ने, अनि यी माझका दाना गतिला राम्रा रोप्ने।
हजुर। यो बाहिर। ए हजुर हजुर हजुर। ए
अनि यिनीहरूको ओजन पनि मिनिमम 3 ग्राम हुनुपर्ने।
हजुर। एउटा दानाको
यो एउटा दानाको 3 ग्राम ओजन भयो भने यो राम्रो भयो।
सुक्दाखेरि?
होइन यसै सुकाउन मिल्दैन, यो आजै रोप्नु हो, आजै रोप्नुपर्छ।
ए अहिले अहिले यसो ए अब रोप्दा आजै रोप्नु पर्यो। ए ए ए
त्यसो हुँदा अहिले यसको ओजन हुन्छ, अहिले यो 3 ग्राम छ भने यो रोप्न उपयुक्त भयो।
हजुर। यसको भित्र जस्तो यसको अलिकति यो जुन सेतो भाग छ नि, यसलाई पनि कोट्याएर हेरौँ त सर, भित्र कस्तो छ?
हजुर कोट्याउन सकिँदैन।
ए सकिँदैन, खान मिल्छ?
यो तपाईँ खाइ हेर्नु त, खानु मिल्छ, स्वाद छ तर आउँदैन। हेर्नु न, ए यत्तिकै बस्छ यो आउँदैन। अस्ति हामीले धेरै बेर खायौँ, गुलियो गुलियो छ तर आउँदैन, यो सबै आउँदैन, यो सफा हुँदैन।
सफा हुँदैन। ए
यस्तो केही राख्ने स्ट्यान्ड बनाए हुन्छ जस्तो लागिरहेछ क्या मलाई।
यसको बोक्राको चाहिँ।
कडा छ नि त। अब मेरो हात पुस्नु पर्यो।
ए यो भित्र त ए ल अहिले यसलाई म फेरि हेर्छु एकचोटि। हात चाहिँ च्याप च्याप हुने रहेछ नि।
हुन्छ। यो होइन केही थिएन कि, यो काट्दा त हात चिप्ल्यो भने त काटिँदैन नि त मजाले।
हजुर सर, यो ठ्याक्कै कति वर्षको भयो यो बोट?
यो चाहिँ नि 3 वर्ष पुग्न लाग्यो होला कि
3 वर्ष पुग्न लाग्यो। 3 वर्ष पुग्न लाग्दा फल्यो।
फल्यो।
ए ए अब जस्तो यसलाई नि सर, जस्तो बिरुवा निकाल्ने विषयमा यो एउटा कति ग्रामको हुनुपर्छ भन्नुभयो?
हजुर
यो कति सय ग्राम?
दाना 3.5 के अरे 350 ग्रामको, अनि भित्रको दाना चाहिँ यो चाहिँ 350 ग्राम।
हजुर 3 ग्राम। हजुर।
यो एउटा के हो फल भनौँ न यो।
फल भनौँ। हजुर।
यसभित्रका बिउको चाहिँ नि यता उँभोपट्टिको पनि बिउ छोडिदिने, यताको पनि बिउ छोडिदिने, बिचका बिउ रोप्ने, तिनीहरूको ओजन चाहिँ 3 ग्राम हुनुपर्छ मिनिमम।
फ्यालिदिन पर्यो। हजुर हजुर। अनिवार्य 3 ग्राम हुनु पर्यो, नत्र उम्रिँदैन।
नत्र सानो खिनौटे, पछि साना फल्ने थोरै फल्ने त्यस्तो रहेछ।
हजुर। जस्तो यो अब जुन यो छ नि हामीसँग अहिले, यो टिप्ने बेला भएको छ होइन, यो टिपेर हामीले यसलाई चाहिँ बजारमा पठाउनको लागि चाहिँ के के गर्नुपर्ने रहेछ त्यो पनि अध्ययन गर्नुभयो?
हजुर हजुर हजुर। यसको चाहिँ नि पहिलो कुरा त भारी पुग्नुपर्ने।
हजुर।
अब यो भित्रको दाना बिउ नराख्ने भएपछि सुकाउन मिलो।
त्यो सुकाउनु मिल्यो मजाले,
ओभाको दाना 1500 रुपियाँ केजी भारू बिक्ने रहेछ, अहिले पनि बिक्न सक्छ।
अहिले पनि बेच्न सकिन्छ।
तर अब यो त कति हुन्छ र, सुरु छ अहिले त कहाँ लानु, कसले किन्छ थाहा छैन हो। अब त्यही भएर मैले यो फलेकोमा बहुत खुसी भएर नर्सरी गर्ने, बिरुवा बनाउने, धेरै रोप्ने, साथीभाइलाई पनि दिने, अनि लु फलेपछि सबले बिउ बनाएर धेरै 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 रोपौँ भन्ने गरौँ भन्ने थियो।
हजुर हजुर हजुर।
अब सिजनले गर्दा मार खायो, अब पछि गर्ने।
पछि अब यो फलेको यतिकै छ, र पनि यसलाई पनि टिपेर सुकाएर त राख्नुपर्छ सर, आफैले पनि प्रयोग गर्दा बा केही बनाउन सकिन्छ कि हेरौँ न।
यी साना राखौँला। अनि फेरि यसको यस्तो छ अरे, अहिले 50,000 डाक्टर रिजालले नि भन्नुभएको 50,000मै एउटा मेसिन छ अरे।
ए 50,000 रुपियाँ मात्रै? 50,000।
50,000मा चलाउन सक्ने मेसिन छ अरे, तर माल चाहियो।
अब त्यहाँ के अरे थाक्लेमा छ, बुधबारेमा छ, अर्जुनधारामा छ, यहाँ भयो, यहाँ रवि भाइले पनि रोपेको छ। अब यो सबै मिलाएर चाहिँ भारी पुग्ने भएछ भने हामी सल्लाह गरेर गर्छौँ, त्यस्तो छ।
हजुर।
अब टिमले गर्नु पऱ्यो नि त।
हजुर, यता नि मजाले फलेको छ नि,
म छ फलेको छ, हेर्नु नि, यी सानो सानो छन्। अब यिनीहरू पनि जाडोमै पाक्छन् होला, यिनीहरू चाहिँ गर्मीमा पाक्छन्।
यता भर्खर सुरु हुँदै रहेछ।
कस्तो खुसी लाग्यो मलाई यिनीहरू आज देखेर नि।
यो भर्खर जुन। हजुर
निकै दिन म बिरामी पनि भयो, म हेरेको पनि थिइनँ।
हजुर।
अब पछि फल्लान्, पछि होला भन्दै थिएँ, फलेकै रहेछन्। अब यहाँ पाकेका
जस्तै यो हजुरले रोप्नुभयो नि सर यो बोट, आमामा यसो त लटै पो रहेछ त, ठुल्ठुलो, सुरुवातमै यत्रो यत्रो छ नि।
छ त। यिनीहरू चाहिँ सेलेक्टेड हुन्छ, यो तिनवटा, यो चाहिँ हुँदैन, सेलेक्सन हुँदैन।
यो चाहिँ अलिक सानै भयो सर। यो जस्तो मैले हजुरलाई बुझ्न खोजेको नि, जस्तो यो हजुरले करिब 3 वर्ष भयो रोप्नु भएको,
हजुर, 3 वर्ष भयो, मैले ठ्याक्कै हिसाब गरिनँ।
3 वर्षमा करिब भनौँ न होइन, यतिको बोट भएको छ।
हजुर भयो।
जस्तो हजुरले बुझ्नुभए सुन्नुभए अनुसार चाहिँ यो ठ्याक्कै जस्तो यसले उत्पादन दिन मध्य थाल्छ नि, त्यति बेला एक बोटबाट 2 सिजनमा गरेर कति जति उत्पादन हुने रहेछ सर अनुमानित?
हजुर हजुर हजुर। होइन, त्यो चाहिँ आइडिया छैन।
हजुर
अब त्यो चरणबद्ध बुझ्दै जाउँला भनेर,
हजुर।
मैले बुझिनँ। यसको एउटा किताब चाहिँ मैले पाइरहेको छु, तर अब अङ्ग्रेजीमा छ, अलि अल्छी लाग्ने, सबै बुझिँदैन नि त, अलि अल्छी लाग्ने।
ए हजुर, ए किताब पाउनु भयो। हजुर हजुर
अनि फेरि यता डाक्टर रिजाल हुनु चाहिँ केही समस्या पऱ्यो भने सोद्धा ट्याक्क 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 भनिदिनुहुन्छ, अनि त्यो अप्ठ्यारो भाषाको पनि पढिरहनु परेन।
हजुर।
यता पनि अब भर्खर छ, अहिले अर्थ केही गर्ने हो भने नर्सरी गर्ने भन्ने माइन्ड मेकिङ भएकोले गर्दा यसको एक बोटबाट कति होला भन्ने मैले बुझेको छैन।
ए हजुर, त्यो बुझ्नु भएको छैन।
अब तपाईँले प्रश्न गर्नुभयो, म फेरि बुझ्छु।
ए हुन्छ। जस्तै यो हजुरले रोप्नुभयो नि, अब अलिकति हामी यो रोपण पद्धतिमै जाउँ, यसलाई कसरी रोपिन्छ भन्ने कुरा होइन।
अब यो अहिले चाहिँ अब
जस्तो सर त्यहाँ त्यो माथि ब्यागे रहेछ है, हजुरलाई टोक्छ यो।
केही गर्दैन, यो ब्यागे स्यागे त हामी पचाउँछौँ, रोटे चाहिँ अलिक साह्रै ठोक्छ।
हजुर, ब्यागे चाहिँ परिचितै भइसक्यो।
ब्यागे चाहिँ त्यत्रो साह्रो दुख्दैन नि त।
हजुर, यो हजुरले रोप्नु भयो नि।
यो यहाँ छ अलिकति, यो
ए हजुर, ए यहाँ यो ठाउँ।
यहाँ एउटा घेरा छ, यो घेरा चाहिँ मल थपेको घेरा हो यो।
हजुर, ए यो घेरा। हजुर
यत्रो घेरा बनाएर
हजुर
यहाँ मल हालियो, अलिकति खरानी हालियो, अलिकति डिएपी हालियो, अनि 10 किलो जस्तो गोबर हालियो यसमा।
हजुर हजुर। ए यो घेरा बनाएर।
त्यसो गरेर यो टप ड्रेस गरेको।
हजुर
पहिले रोप्दा त अब सानो पोलिथिन थियो होइन, अब 1.5 फुटको खाल्डो खनेर, 1.5 फुटै गहिरो खनेर अनि तल मल भरेर त्यो पोलिथिनमा भएको माटो ठ्याक्क जाने गरी सतह मिलाएर रोप्यो पहिले रोप्दा।
हजुर हजुर हजुर। ए त्यसरी पहिले रोप्नुभयो। हजुर।
यो चाहिँ रोपेको 1.5 वर्ष 2 वर्षमा टप ड्रेस गरिदिएको, यो एकैपल्ट गरेको।
ए हजुर, एकैचोटि। हजुर,
अब गर्नुपर्छ, अब पानी लाएर यहाँ भिजाएर
अब बेला भयो। यसलाई बिचमा सिँचाइ गर्नुभयो गर्नु भएन?
सिँचाइ पोहोर गरेँ।
हजुर।
अब अस्ति मङ्सिरमा पानी पऱ्यो, अहिले अब छँदैछ। अब यो सुपारी मरिच यो सबै भिजाउँदा यो पनि भिजाउने हुँदैछ।
यो पनि भिजाउनुहुन्छ। भनेपछि यो जस्तो हजुरलाई याद भएसम्म करिबन 3 वर्ष जतिको बोट भयो।
3 वर्ष जति भयो ठ्याक्कै। अब त्यो कुनै कार्यक्रममा आउँदा डाक्टर रिजालले मलाई घरमै ल्याइदिनु भएको होइन,
हजुर
त्यो मिति हेरेर गऱ्यो, हिसाब गऱ्यो भने त कति हो भन्ने ठ्याक्कै हुन्छ।
हजुर। र पनि औसत 3 वर्ष राखौँ न।
त 3 वर्ष कटेको छैन।
जस्तो नि यो सर, जस्तो अब यो यसरी फल लाग्दैछ होइन, यसलाई काटछाँट गर्ने कुरा पनि हुँदै थियो अघि।
हजुर हो,
जस्तो हामीले कस्ता हाँगाहरू काट्नुपर्छ त्यो पनि एकचोटि हामी प्रयोगात्मक नै देखाउन, प्र्याक्टिकलै देखाउन सकिन्छ नि होइन?
गरौँ न, गरौँ न, गरौँ। यो एउटा चाहिँ नि यता परको, यो चाहिँ डाक्टर रिजालले नै यसरी काट्नुहोस् भन्नुभयो र मैले काटेको।
हजुर हजुर। ए हजुर
यो जोड्तीहरू रहन दिने, पर पर गएका काट्ने, यसरी धेरै लामो यस्तो नजाओस् अरे, ठाडो ठाडो यस्तो दह्रो भएन।
हजुर। ए हजुर। ए छ्याक्र्याक्क पर पुग्नु भएन। हजुर।
यी यस्तो, यो पनि काट्ने बेला भयो।
ए हजुर। ए त्यो पनि काट्ने बेला भयो।
यो काट्ने,
हजुर
यो काटेकै छ, यो ठिकै छ। अब यसको यति नै काटौँ। यो हेर्नु न, यति तल आइरहेछ हो।
हजुर। ए यो लत्रियो पनि, हाँगो पनि कमजोर भयो, लत्रियो।
यसलाई यो दुईवटा तिनवटा भएको यो जोड्ती राखिदिने, अनि अरू त यो खुद्रा मसिना काटिदिने
हजुर हजुर। ए यसरी जे होस् यसलाई पनि जोड, ए सानो सानो हाँगा काटेर ठुलो डाँठ राख्यो भने दह्रो पनि हुने भयो।
यसरी। दह्रो पनि भयो अनि ती फल्ने भयो।
हजुर
जस्तो यो हेर्नु न, यता मिल्छ।
हजुर हुन्छ, म यहाँ यता आउँदैछु।
ए हजुर। ए ल, भनेपछि कटिङ गर्न पनि त्यत्रो अप्ठ्यारो छैन रहेछ।
यो दह्रो पनि भयो, यस्तो भिसेप पनि भयो, त्यसो गर्ने।
हजुर। ए जस्तै यसरी काटियो नि हामीले यसलाई कटिङ गरियो नि, कटिङ गरेपछि यसलाई औषधि उपचार गर्ने कुराहरू जस्तो अब अन्य बोट बिरुवा काटियो भने चाहिँ अरू औषधि उपचार गर्नुपर्छ यसमा।
हजुर हजुर। अब यो कृषि प्रणाली अनुसार चाहिँ यो उसले यो कस्तो न ढुसी रोग नियन्त्रक हुन्छ नि, जस्तो
हजुर हजुर हजुर
हेर्नु त कस्तो यो काटेको ठाउँमा चाहिँ कृषिको विधि अनुसार चाहिँ यो एन्टिफङ्गस आलुमा हानिन्छ।
हजुर हजुर
हो, त्यो दबाई चाहिँ पानीमा घोलेर मलम जस्तो बनाएर यो काटेको ठाउँ ठाउँमा यो जुन चोटहरू छ, यो चोटमा चाहिँ ट्याप्प ट्याप्प लगाइदिने भन्छ, लगाइदिने भन्छ।
हजुर चोट लागेको छ। हजुर। ए
अब अप्ठ्यारै छ, अब विष नचलाउनु भन्ने प्रकृतिवादीहरू पनि छन्, अब यता यस्तो पनि छ, अब बिग्रिहालेको पनि छैन, त्यसले गर्दा मैले चाहिँ लगाएको छुइनँ, लगाइएन, बिग्रिएको छैन, बिग्रिएको छैन, त्यस्तै छ।
अस्ति कटिङ गर्नुभएकोमा नि त्यो बिग्रेको छैन। हजुर। ए जस्तो यो हाँगाहरू आयो नि, यो
हजुर हजुर।
हाँगा पनि अब यसलाई पछि फ्याल्नै पर्छ?
होइन, पर्दैन, यो अब माथि गएर कस्तो हुन्छ त्यस आधारमा हेरेर मात्रै।
ए त्यो हेरेर मात्रै हुन्छ। अब यो जस्तो रोपणका कुराहरू आए, कटिङका कुराहरू पनि आए होइन, अर्को कुरा के छ भने सर यो रोगब्याधिका कुराहरू पनि छन् नि त विभिन्न प्रकारका, यसमा चाहिँ रोगब्याधि देखा पऱ्यो कि परेन कि?
हजुर हजुर हजुर। अहिलेसम्म परेको छैन, यो 2-3 वर्ष चाहिँ परेको छैन, परेको छैन।
2-3 वर्ष परेको छैन है। हजुर।
केहीले खाएको छैन, हेर्नु न, यो पात पनि राम्रै छन् होइन, फल पनि राम्रै छ।
फल पनि राम्रो छ।
अब सुरुमै फलेको यस्तो होइन।
हजुर
अब गाई ब्यायो भने, बाख्रो ब्यायो भने अलिकति थोरै दुध दिन्छ, पहिला बेतमा यस्तै हो भनिन्छ होइन। यो पनि त पहिला बेतै हो नि त होइन। अब यत्र मजा मजाको हेर्नु त यहाँ पत्थर है।
हजुर, कस्तो मजाले फलिरहेको छ यतापट्टि होइन।
त्यसले गर्दाखेरि खुसीको विषय छ,
हजुर, यो खेती नेपालमा सम्भावना रहेछ के बुझ्नुभयो?
सम्भावना रहेछ। एउटा त त्यो पिएचको हिसाबले, वर्षाको हिसाबले, तापक्रमको हिसाबले छ भन्नुहुन्छ विशेषज्ञले।
हजुर। जस्तो यसलाई नि सर, जस्तो तापक्रमका कुराहरू आए होइन, जस्तो माटोको पिएच पावर कति हुनुपर्ने अनि तापक्रम कति हुनुपर्ने, त्यो सबै कुराहरू एकचोटि डिटेलमा भनिदिनु न।
हजुर हजुर। होइन, पिएच चाहिँ सुपारी हुने ठाउँमा हुने भनेपछि 4.5देखि 6.5 पिएच होइन, 4.5देखि 6.5सम्म सुपारी हुने हो, त्यसमै हुने हो, त्यही पऱ्यो यसलाई पनि।
हजुर। हजुर। त्यही पर्यो।
जस्तो चियालाई पनि त्यही पऱ्यो होइन।
हजुर हजुर।
अब आँप पनि त्यसैमा हुँदो रहेछ, यो एउटा खास रहेछ। अनि फेरि सुपारीको चाहिँ के रहेछ भने जहाँ सखुवाको घारी थियो त्यहाँ सुपारी भइगयो अरे, केही पर्दैन।
हजुर। ए
सखुवा घारी थियो भने फाँडेर रोप्दा सुपारी भइगयो, त्यस्तो मिल्दो रहेछ क्या।
भइगयो।
अन्त यिनीहरू त हाम्रो सखुवा घारी नै हो पहिलेको,
यो त पहिले सखुवाघारी, पुरै सखुवाघारी, जङ्गलै जङ्गल पहिलेको।
त्यसरी पनि यो मिलिरहेछ, त्यस्तो चाहिँ राम्रै छ, अप्ठ्यारो छैन।
ए राम्रै छ। ए भनेपछि जस्तो समुद्री सतहबाट करिब कति मिटरसम्म हुने भयो अनुमानित
हजुर। यहाँ त 200 भन्दा मुनि चाहिँ 170-75 हो यो यहाँ चाहिँ।
यहाँ चाहिँ?
तर अब अलिकति माथि जस्तो थाक्लेमा भयो, इलामको थाक्ले भनेको चाहिँ त्यो 250 जति होला, त्यहाँ पनि भएकै छ।
भनेपछि यो 250 जति, त्यहाँ पनि मजाले भयो।
अब त्योभन्दा माथि चाहिँ अभ्यास गर्नुपर्छ
अभ्यास गर्दाखेरि कतिको हुन्छ भन्ने कुरा हो।
कतिको हुन्छ।
ए
अब अथवा यो चुरे श्रृङ्खला जुन छ नि, यो चाहिँ हुने रहेछ क्या।
हजुर।
तेजपात पनि हुने, सुपारी पनि हुने, यो पनि हुने, मरिच पनि हुने, सबै थोक हुने, राम्रो रहेछ।
हजुर, सबै थोक हुने खालको।
अब धान बाली, पानी लगाएर गर्ने गहुँ बाली, मकै बाली यस्तो चाहिँ अप्ठ्यारो, बर्सात भए हुने नभए नहुने, तर यिनीहरू बाली चाहिँ हुने।
हजुर। यो त फेरि घुसुवा बाली रहेछ नि त होइन?
घुसुवा बाली यो त बिल्कुल घुसुवा, फेरि तपाईँको छाया नभएको ठाउँमा रोपिदिनु भयो भने हुँदैन अरे, अनिवार्य एकदम।
हजुर। ए छाया अनिवार्य चाहियो।
अनि यो चाहिँ फेरि एउटा के भन्छ भने, अब यो भिडियो हेर्नुहुन्छ साथीहरूले, यो मेरो 9 फुटमा छ सुपारी, यो र त्यो सुपारी 9 फुटमा छ, त्यसको बिचमा रोपेँ, पल्लो पनि 9 फुटको बिचमा रोपेँ, तर त्यसो होइन अरे, यहाँ रोपेँ, यो परतिर नरोप्नु पर्थ्यो, पल्लोमा रोप्नु पर्थ्यो।
ए हजुर। ए हजुर। ए हजुर। ए यो बिचमा नरोपेर
एउटा दुईटाको बिचमा रोप्ने, फेरि दुईटाको बिचमा छोड्ने, फेरि अर्को दुईटाको बिचमा रोप्ने, यसो गर्नुपर्ने।
भनेपछि करिब 18 फुटको दूरीमा रोप्नु पर्यो।
18 फुटको दूरीमा, त्यस 18 बाई 18 होस्।
18 बाई 18।
अब बिचमा रोप्दाखेरि चारटाको बिचमा रोप्दा पनि हुने रहेछ, तर त्योभन्दा हामीलाई यही सजिलो, बिचमा अर्थ गर्न पाइयो नि त, कुनै बेला जोत्नुपर्छ, के पर्छ, अरू बाली लाउनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ यही लाइनमै दुईटाको बिचमा रोप्यो, दुईटाको बिचमा छोडिदियो, फेरि दुईटाको बिचमा
ए हजुर। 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 ए यो पछि ठुलो भएर झ्यामिन्छ बाक्लिन्छ भनेर चाहिँ त्यसरी
होइन, त्यो अलि तापक्रम पुग्दैन अरे, तापक्रम पुग्दैन।
यता भनेपछि यसलाई एकदमै तातो चाहियो।
अहिले चाहियो। अब यसो अहिले पनि हेर्नु न, जम्मै घारी नै भएको छ नि त, वल्लो पल्लो जोडिएका छन् नि त, यो नहुनुपर्ने रहेछ, यो पनि एउटा आइडिया भयो।
हजुर, जोडिएको छ। हजुर। यो नयाँ खेती भएकोले।
नयाँ खेती भएकोले डाक्टर रिजालै आएर भन्नुभयो तपाईँले एकै कन्टिन्यू रोप्नुपर्छ, रोप्नु भएछ, बिसाएर रोप्नु पर्थ्यो भन्नुभएको रहेछ। अबको त्यसरी रोप्छु भने। अनि फेरि उहाँले अर्कोचोटि आउँदा दुईवटा बिरुवा ल्याइदिनु भएको थियो, पारी लगेर चाहिँ अर्को प्लटमा चाहिँ त्यसरी छोडेर रोपिरहेछु, त्यो पनि ठाउँ छोडेर रोपेको छु, राम्रै छ तिनीहरू पनि
जस्तो हजुर, ए अलिकति ठाउँ छोडेर। सर अनि अर्को कुरा नि, जस्तो नेपालमा अब यसरी खेती प्रविधि भित्र्याउने त एउटा चलन छ होइन, त्यो अब हजुर पनि अहिले अब एकदमै कृषिमा तल्लीन, पहिलेदेखि तल्लीन हुनुभएको, गरिरहनु भएको होइन?
छ। हजुर हजुर। हाम्रो परिवारै कृषि हो। म अब बाउहरूसम्मले नपढेको, हामीहरूले दुई चार भाइले पढ्यौँ, काका बडाउका छोराले होइन।
हजुर हजुर हजुर,
अनि मैले चाहिँ पढेर जागिर पनि खाएँ, राजनीति कार्यकर्ता पनि भएँ, तर खेती छोडिनँ। अब अहिले जागिरको अवधि पनि सकियो, राजनीति पनि सकिए जस्तै भयो, यो खेती चाहिँ छ, यो थाहै रहेछ।
खेती चाहिँ छोड्नु धन्न यो गरिराखिएछ।
झन्डै यो गरिराखिएको छ, यो थाहै नै छ, त्यस्तै छ।
अनि मैले हजुरलाई एउटा कुरा प्रष्ट बुझ्न चाहेको कुरा,
हजुर
मैले प्रष्ट बुझ्न चाहेको कुरा चाहिँ जस्तो हजुर अहिले यो विभिन्न प्रजातिका खेती गरिरहनु भएको छ, त्यसमध्ये सबैभन्दा नौलो प्रजातिको यो कोको भयो होइन?
हजुर। यहाँको चाहिँ हजुर,
अब यो कोको फल्न यहीँ पनि सुरु गर्यो क्रमिक रूपमा, जस्तो अब हाम्रो भिडियो देखेर नदेखेर धेरैजनाले अन्यत्रबाट बिरुवा ल्याएर पछि यहीँ सम्पर्कमा आएर यहीँ बिरुवा हुँदा यहीँबाट लगेर पनि खेती गर्नु होला।
हजुर ल्याएर गर्नुहुन्छ।
तर के छ भने भोलि गएर बजारमा समस्या पर्ला जस्तो बुझ्नुभयो कि बुझ्नु भएन हजुरले?
होइन, बजारमा समस्या अब अहिले त मैले अघि भने कहाँ लगेर बेच्नु थाहा छैन होइन, तर जानिबकार मान्छेले भन्दाखेरि समस्या छैन अरे।
हजुर हजुर।
अब यो चक्लेट बनाउन नभई नहुने, यसको पिना चाहिँ रहेछ नि फेरि चक्लेटको त
ए यसको खास यसको तेल चाहिँ होइन, पिना चाहिँ?
तेल चाहिँ क्रिम भन्छ अरे, त्यो त निकै महँगो छ अरे।
हजुर, तेल चाहिँ।
2000-2500 रुपियाँ केजी बिक्छ अरे इन्डियामा, भारू भारू अनि दानै बिक्छ 1500मा होइन।
ए तेल, हजुर, भारू,
अनि रहेको पिना चाहिँ चक्लेट बनाउने जान्छ भनेको छ।
हजुर
अनि संसारमा चाहिँ तपाईँको अफ्रिकाबाट सप्लाई हुन्थ्यो अरे, अहिले उता अमेरिका, दक्षिण अमेरिकाको कुनै देशबाट पनि सप्लाई हुन्छ अरे, अभाव छ अरे।
हजुर,
भनेपछि अब हाम्रोमा त छँदै छैन, नेपालमा त छैन नि त यसको उत्पादन छँदै छैन।
काहीँ छँदै छैन।
हामीले उत्पादन बढायौँ भने त बिग्ला भन्ने लाग्छ।
सम्भवतः फलेको यो 2-4 बोटमा, जस्तो हजुरकोमा 4-5 बोटमा फल्दैछ, अन्यत्र कतै 5-7 बोटमा फल्दै होला होइन?
हजुर फल्दै
अब अरूतिर पश्चिमतिर छ भने हामीलाई थाहा भएन, काहीँ छैन।
छैन छैन, अन्त छैन छैन। खालि इलामको थाक्लेमा नेपाल फर्स्ट, मेरोमा झापा फर्स्ट।
हजुर,
अब झापामा रवि भाइले रोपेको, त्यहाँ कृष्ण पोखरेल सरले रोपेको, पर सापकोटाजीले रोपेको, यिनीहरू पनि झापाकै भए।
जस हजुरको झापा फर्स्ट फलेको।
झापा फर्स्ट हो, मेरो झापा फर्स्ट।
अब यो तपाईँले यसरी रोप्नुभयो नि सुरुमा, अब यो बिरुवा ल्याएर हजुरलाई दिनुभयो होइन, हाम्रो शरण सरले दिँदाखेरि सुरुमा त आफैलाई यसो रोपिसकेर यो बोट हेर्दाखेरि होइन, अनि सुरुका वर्षहरूमा अलिक फल्न पनि नफलेको देख्दाखेरि अचम्म पनि भयो होला नि।
हजुर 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 हजुर। होइन भएन, यस्तो मजाले बढेर आउने बिरुवा क्या, मजाले बढेर आउने, मजा हेर्नु न पात पनि राम्रै छन् हो, अनि मजाले बढेर आउने, अनि दिमागले पनि काम लाग्ने भन्ने बुझेको।
ए सर्लक्क। हजुर
अनि त्यो सर बढिदिँदा त आशावादी नै भइयो, खल्लो लागेन।
हजुर, भनेपछि पक्का यसले केही गर्छ भन्ने भयो।
पकायो फल्छ हुन्छ, यो पनि एउटा आइटम रहेछ, हुने रहेछ, हामीले पनि गर्दा हुने रहेछ भन्ने खुसी नै भयो।
हजुर, यो पछि हाइट कतिसम्म जान्छ अरे? अहिले त अब अरेकै कुरा छन्।
होइन यस्तो यो जुन छ नि, यो चाहिँ यस्तै राख्नु भन्नुभएको छ रिजाल सरले।
हजुर, ए
ए यहाँ यो ठुलै काटिदिनु भन्नुभयो, यहाँ यी ठुलै काटेछ हेर्नु नि, ए यहाँभन्दा माथि, यहाँभन्दा धेरै माथि नजाओस्, यिनीहरू नि बढोस्, अनि परपर जान्छ, हाँगिन्छ, फेरि काटिदियो, फेरि गरौँ।
ए यो माथि उँभो चाहिँ नजाओस् धेरै। हजुर हजुर,
अनि उहाँ मैतनगर अनुसन्धान केन्द्रमा हेरेको त यसो त यी जम्मै यस्ता साना यस्ता जम्मै काटेर निमिट्यान्ने सुकेको हो कि मारेको हो कि जस्तो थियो।
ए भनेपछि बिचको डन्ठा छ।
यिनीहरू मात्रै राखेर सबै फाँडिदिएको त्यस्तो पनि देखियो यहाँ अनुसन्धान केन्द्रमा।
हजुर, ए अनुसन्धान केन्द्रमा चाहिँ अब त्यहाँ त कसो गर्दा चाहिँ बढी उत्पादन हुने भन्ने अनुसन्धान हुन्छ।
हुन्छ,
अब हामीलाई चाहिँ लोभ लाग्छ नि त, बल्ल बल्ल बढेको छ यो।
लोभ लाग्छ, धेरै चाहिएको पनि छ हो, त्यस्तो छ।
अनि हजुर कति वर्षको हुनुभयो?
म अहिले 69 वर्ष।
69 वर्ष।
हजुर।
यो उमेरमा पनि यो जोस
होइन अब जोसै त के भन्नु, तैपनि अब नयाँ कुराले आकर्षण गर्दो रहेछ।
होइन र पनि कृषिमा त जोस पनि चाहिने रहेछ नि त।
चाहिने चाहिने। अब अहिले हो, ठिक भन्नुभयो, अहिले एउटा अप्ठ्यारो भयो।
हजुर,
अब यो सुपारीको फेद खन्नुपर्छ, अनि खन्ने क्षमता चाहियो होइन, मल बोकेर ल्याउनु पऱ्यो, अनि फेरि पुर्नका लागि खन्नु पऱ्यो।
अहिले अब हजुर हजुर हजुर,
त्यो अब आफूबाट करिब नहुने भयो,
उमेर ढल्किँदै गयो।
उमेर ढल्किँदै गयो, अनि कमान्ड गरे जस्तो काम हुँदैन।
अरूले भने जस्तो गर्दैन। अब मैले जे बुझेको छु म त्यसरी गर्छु, अर्कालाई गर गर भनेको उसले बुझे पनि हुँदैन अनि मन पनि लाउँदैन। मन लागे त आफै गरिहाल्थ्यो नि, त्यस्तो हुँदो रहेछ।
हजुर।
अलि अब बुढेसकालमा चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो।
अहिले चाहिँ अलि अप्ठ्यारो।
अनि फेरि यस्तो छ नि त,
हजुर।
58 वर्ष भएपछि सरकारले बिदा दिन्छ। अख्तियारको प्रमुख सर्वोच्चको प्रधान न्यायाधीश हो भने 65 वर्षसम्म राख्छ, त्यहाँदेखि राख्दै राख्दैन। अनि त घर खेतै हो नि त गर्ने, होइन, गर्नु पर्यो। अनि सबैलाई त्यो अख्तियारको प्रमुख एकजना हुन्छ, प्रधान न्यायाधीश एकजना हुन्छ, यो त सारा मान्छे त्यसमा पुगेर पनि आँटिँदैन, पुगिँदैन।
हजुर। हजुर।
अनि गर्ने त यही नै हो, आधारै हो, खेती नै हो, यही गर्नुपर्ने
खेती नै हो। र पनि अब जस्तो यो चाहिँ अब नियमित आम्दानी हुने पाटाहरू छँदैछन् होइन, यिनीहरूले अब जे जति भए नियमित गरिरहेछन्।
छँदैछन्, गरिराखेकै छन्।
त्यति हुँदाहुँदै यो घुसुवा बाली नयाँ गरी हेरौँ के हुन्छ, हुन्छ अरे।
गरौँ होइन, यसले पनि हुन्छ अरे, हुन्छ, संसारमै सप्लाई छ। अब मार्केटिङको कतिपय विषयमा समस्या हुन्छ, जस्तो हाम्रो चियालाई भारत गइदिएन भने समस्या छ, रहन्छ होइन।
हजुर। यो चिया त्यतिकै रहने भयो। हजुर।
अब यसको समस्या छैन अरे, समस्या छ भन्ने कुनै न्युज पनि आउँदैन।
जस्तो नेपालमा पनि त चक्लेट कारखाना त धेरै होला नि।
छन् होला खोइ नेपालकै, अब त्यो उसमा स्टिकरहरूमा चाहिँ त्यो के अरे ऱ्यापरहरूमा त्यो देखिन्छ नेपालकै भनेर।
ए नेपालकै भनेर भनेपछि उहाँहरूलाई पनि अब र मेटेरियल त चाहिन्छ बनाउनु।
चाहिन्छ,
भनेपछि नेपालमै उत्पादन भयो भने भोलि बजारको सम्भावना छ।
छ छ। यसलाई प्रशोधन पनि गर्नु पर्यो, प्रशोधन
हाराहारी हाराहारी 1000-1500 नेपालीमा मजाले बिक्छ, जतिसुकै तल्लो रकम भए पनि।
बिक्छ होला। जस्तो यो ड्रागन फ्रुट महँगो देखेर रोप्नुभयो साथीहरूले, अहिले भाउ सर्लक्क घट्यो।
हजुर।
अब अहिले यसको 1000भन्दा माथि भारू सुनिएको छ।
हजुर।
1000 भनेको 1600 भइगयो हाम्रो होइन, माथि हुँदा भए 2000 पुग्ला कि त्यस्तो होला अहिले।
हजुर। हजुर। हजुर।
अब पछि चाहिँ त्यस्तै हुन्छ भन्ने छैन। अब यो अर्थशास्त्रको एउटा सिद्धान्त छ नि, ज्यादा सप्लाई भयो भने सस्तो, ज्यादा माग भयो भने महँगो होइन, उपभोक्ता धेर भयो भने महँगो, उत्पादक धेर भयो भने सस्तो भनेछ।
हजुर। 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 हजुर।
अब त्यो जे होला पछि, तर पनि आउँछ। यो यस्तो छ नि त, यो स्थायी खेती हो, 30-35 वर्ष हुन्छ यो भनेको छ होइन।
हजुर। हजुर। हजुर।
अनि अब मैले रोपेको नातिले पनि भेट्ने भयो होइन, खालि मल पानी मात्रै गर्नु पर्यो,
हजुर। हजुर। यसलाई बेला बेलामा स्याहार समार गऱ्यो भने।
गऱ्यो भने भइहाल्यो।
हजुर।
अरू बेला डुल्न पनि मिल्यो। थाईमा त त्यस्तो हुन्छ नि, अब यो सुपारी कहाँ रोगिरहनु पर्छ त, मल हालिदियो पानी लगाइदियो डुल्न भइहाल्यो, फलेकै छ, खाइदिँदैन।
हजुर। यो फलेकै छ, केहीले खाइदिँदैन।
अनि त्यस्तै हुँदाखेरि राम्रै हुन्छ। तर एउटा हाम्रो अहिले के छ भने बढी हामी उपभोक्तावादी भयौँ क्या, जे देख्यो त्यही अस्वास्थ्यकर चिजहरू खाने चलाउने गर्दा हामीलाई पैसाले नपुगेको।
हजुर।
दाल भातमा त कति पनि पैसा लाग्दैन नि त, अनि त्यत्रो धेरै कमाइको किन चिन्ता गर्नु होइन।
लाग्दैन त्यो। हजुर। हजुर।
त्यस्तो
यसलाई खाना चाहिँ के केले खाइदिने रहेछ? जस्तो अब अहिले वन्यजन्तुहरूले।
त्यस्तो अहिले सुनेको श्यामहरि पौडेलजी कन्सल्ट्यान्ट हुनुहुँदो रहेछ, अस्ति आएर उहाँले हेरेर पनि जानुभयो, कुरा पनि भयो।
हजुर।
यसलाई गाईबस्तुले खान्छ अरे यसको घाँस,
यसो घाँस पल्कियो भने सक्ने भयो।
सक्ने भयो, जोगाउनु पर्यो। अनि डाक्टर रिजालले भन्नुभयो अनुसार यो फल चाहिँ यो लोखर्केले खान्छ अरे।
ए फल चाहिँ लोखर्के थाहा।
लोखर्के भन्ने हुन्छ नि एउटा जीव सर्र चढ्ने, बिरालो न्याउरी खरायो यस्तै जस्तै हो,
हजुर। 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 त्यही प्रजातिको जे रुख चढ्ने।
चढेर खान्छ अरे, त्यसले पनि खान्छ भन्नु।
हजुर।
अनि खायो भने त सकिगयो नि सर भनेको होइन, धेरै रोप्नुपर्छ, अलिअलि खान्छ केही फरक पर्दैन भन्नुहुन्थ्यो।
धेरै भयो भने त कति खाओस्,
कति खाओस् त्यस्तो चाहियो
उसलाई पनि खान चाहियो नि। अब यो के छ, विस्तार गर्दै हुनुहुन्छ अझै?
होइन गर्ने। म अब मेरो यो सम्भव भएको ठाउँमा रोप्छु।
हजुर। जस्तो अब यही भित्र पनि घुसुवा बाली रोप्ने ठाउँ त प्रशस्त छ हजुरको।
छ
अहिले कति जस्तो अब यो कोको त यहाँ थोरै मात्रै छ, लगभग कति कट्ठा जमिनमा चाहिँ कृषि गरिरहनु भएको छ अहिले हजुरले?
थोरै छ हजुर। कृषि त हाम्रो 4 बिघा हो जम्मा, 4 बिघा हो।
4 बिघा। हजुर।
त्यसमा चिया, सुपारी, तेजपात, मरिच छ। मरिच चाहिँ धेरै मर्यो, कम कम भयो, अब रोप्दै पनि छु अर्को ठाउँबाट ल्याएर।
हजुर। नयाँ रोपिरहनु भएको छ।
अनि अलिकति धान हुनेछ।
हजुर।
अब यसको लागि चाहिँ यो कोको लागि छुट्टै जमिन चाहिएन, यिनै सुपारीको बिचमा दुईटाको बिचमा रोप्यो, पल्लो दुईटाको बिच छोडिदियो, फेरि पल्लो दुईटाको बिचमा रोप्यो।
हजुर।
त्यस हिसाबले गर्दा थुप्रै जान्छ, थुप्रै जान्छ।
त्यसो गर्दा हुने भयो। लगभग जस्तो हजुरलाई अब अहिले त याद छैन, नहुन पनि सक्छ, तर पक्कै पनि बुझ्नुभयो होला।
हजुर हजुर
एक कट्ठा जमिनमा, एक कट्ठा जमिनको जुन चौकोस आकारको हुन्छ नि, त्यसमा लगभग कति बोट जति अट्ने रहेछ?
हजुर हजुर। अब यसमा 45 बोट सुपारी अट्छ।
हजुर।
अब 45 बोट सुपारीका दुईटाको बिचमा एउटा गरेर रोप्दा अलिकति हिसाब गर्नुपर्छ।
हजुर
अब जम्मै त एउटा एउटा छोड्दाखेरि 45को आधी 22 जस्तो हुँदैन होइन।
हजुर
अब किनभने एक लाइनमा पो त्यसो भए त अर्को लाइनमा फेरि हुन्छ नि त, त्यो हिसाब गर्नुपर्छ।
हजुर,
रोपे बिरुवा, सुपारीको बिरुवा रोपेर त्यसको बिचमा हिसाब गर्नु पर्यो।
जस मजाले अट्ने रहेछ, धेरै अट्छ, त्यसरी बुझौँ होइन।
धेरै अट्छ, धेरै अट्छ, धेरै सय अट्छ।
जस्तो अहिले हजुरको अब यो सुपारीमाथि फलिरहेछ होइन, अब यो कोको पनि यहाँ फल्न थालिसक्यो, यतापट्टि लिची पनि एकदम हरियो भएर आइरहेछ होइन।
हजुर हजुर हजुर। लिची छ, ठिकै छ। हजुर।
भनेपछि यो घुसुवा बालीको रूपमा
यो लिची फेरि यो विशेष जातको लिची हो।
ए कुन जातको हो सर यो?
यो जात चाहिँ मैले बिर्सेँ। यो भारतको महितनगर अनुसन्धान केन्द्र छेउमा एउटा भेलागुबा नर्सरी भन्ने नर्सरी छ।
हजुर
त्यो बङ्गलादेशी मुसलमानको नर्सरी रहेछ। त्यहाँ जाँदाखेरि के अरे हामीले के अरे सुपारीको दाना पनि किनेर ल्यायौँ। अनि डाक्टर रिजालले यो राम्रो छ लानुहोस् भनेर भन्नुभयो। अनि ल्याएर रोपेको।
हजुर,
यता मासतिर एउटा थियो, हावाले लडाइदियो, यो दुईवटा छ।
ए हजुर,
अब यत्तिको ठुलो दाना र यत्तिको खाने भएको चाहिँ लिची मैले देखेको थिएन।
यो त्यस्तो
त्यति धेरै खाने छ, दाना पनि ठुल्ठुलै छ, भित्रको सानो दाना छ, खाने चिज चाहिँ धेरै छ।
हजुर खाने चिज धेरै छ भनेपछि यो निकै राम्रो खालको लिची हो।
मजाले यसरी आँपहरू खाए जस्तो, अम्बक खाए जस्तो खान मिल्ने क्या।
यसको बिरुवा उत्पादन गर्नुभयो?
गरेको छैन, गरेको छैन।
यसलाई बिरुवा उत्पादन
अब यो गफ गरौँ हिँडो, अब अल्छी नै भयो होइन। नर्सरीमा अलिक बसेर गर्नुपर्छ क्या।
हजुर
अनि त्यो छोड्दाखेरि नानी बिस्यार भयो जस्तो दिनभरि नानी छोडिदियो भने कहाँ खाल्डामा पर्ला होइन, पानीमा पर्ला, आगोमा पर्ला भन्ने हुन्छ नि। त्यस्तै पनि यो वनस्पतिको पनि त नर्सरी त त्यस्तै हो नि त। कुन बेलामा पानी चाहियो, कुन बेलामा मल चाहियो, कुन बेला दबाई चाहियो, त्यो चाहिँ टाइमली गर्नुपर्छ।
हजुर
अनि त्यो गर्न सकिँदैन भनेर अब अलिक बुढो पनि भइयो, त्यो भएर पनि अलिक केयरलेस गरेको। गर्दा हुन्छ, यसको त सजिलै छ नि। यो त तपाईँको यसो खुर्केर
हजुर
यो हाँगामा यहाँनिर बाँध्न मिल्ने गरी सत्त यो बाहिरी बोक्रो खुर्केर अनि गोबर पालुवा मिसाएर ट्याप्प यहाँ लाएर प्लास्टिकले बाँधिदिने हो भने केही चाहिएन, पलाइहाल्छ।
हजुर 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 पलाइहाल्यो।
सजिलो सजिलो। अनि फेरि यो अब फलेको हाँगो फलिहाल्छ, फलिजान्छ।
ए फलिजान्छ तुरुन्तै। यसलाई चाहिँ त्यसो गर्न मिल्छ मिल्दैन होला? यसलाई कोसिस गर्नुभयो गर्नु भएन?
यसलाई छैन, गरेको छैन, अब गर्नुपर्छ।
एकचोटि कोसिस गर्ने बेला अब के हुन्छ भन्ने कुरा,
गरिहेरौँ के हो त, गर्दा एउटा एक्सपिरियन्स हुन्छ, नभए भने भएन, दाना छँदैछन्।
भए हुन्छ नभए हुँदैन, दाना छँदैछ नि तिनै उमेरमा।
अब यी साना फलेकोले कस्तो म त होपफुल भएँ नि।
यसपालि कति? हजुर
यी साना त अब गर्मीमा पाक्छन् नि त, यिनीहरू छिटो पाक्यो भने यिनीहरू त गर्मीमा पाक्छन्।
हजुर, ए मजाले फेरि चिचिलै चिचिला, यो त अचम्मकै चिज रहेछ नि त, पाक्दैछ फल्दैछ
फलिरहेछ होइन। अब योहरू त फागुन चैतमा पाक्छ। अब फागुन चैतमा त म 100% उमारेर नर्सरी गरिहाल्छु नि त नि।
यो। ए एउटा कुरा अहिले यहाँ जोड्न मन लाग्यो मलाई।
हजुर हजुर।
अहिले अब यो चिचिला देखियो नि होइन, यो सानो चिचिला, यो चाहिँ मजाले पाक्न, यो पहेँलो जस्तै पाक्न कति समय लाग्दो रहेछ, कति महिना पाक्दो रहेछ याद गर्नुभयो?
यिनीहरू 3 महिना 3.5 महिना लाग्छ हौ।
त्यति बेलामा मजाले पाक्यो।
मजाले पाक्छ।
ए होइन, यो चिज बडो राम्रो लाग्यो। यसपालि बिरुवा अलिअलि चाहिँ उत्पादन गर्नुभयो अरे?
है
कति चाहिँ बिरुवा उत्पादन गर्नुभयो अरे?
अहिले 30-35वटा छ अहिले, हेरौँला त्यहाँ।
ए हुन्छ। अनि कसैले बिरुवा चाहिँ अब म नयाँ खेती कोसिस गर्छु भन्नु भने दिन सकिन्छ?
ए थुप्रैजनाले भन्नुभएको छ, त्यही भएर थुप्रै दाना यी पाकेका सबै उमारौँला भन्ने थियो। ठ्याक्कै दोस्रो पटकदेखि उम्रेन, अब दाँतमा ढुङ्गा लाग्यो भन्छन् नि, त्यस्तै भइरहेछ। अब अरू फलुन् न त अनि भन्दैछु, अब हुन्छ।
तर अब उम्रिन्छ।
यति भोट भएपछि यति फलेको यिनीहरूबाट राखेपछि त भइहाल्छ नि।
अब अहिलेसम्म जस्तो यिनीहरूलाई मल लाउनु भयो, औषधि सौषधि आदि इत्यादि केही लाउनु भएको छैन,
केही गरेको छैन। अलिकति पिना, अलिकति खरानी, अलिकति गोबर, अलिकति डिएपी लगाइदिएँ, त्यति हो, त्यति, अरू केही गरेको छैन।
त्यति मात्रै छ अहिले, अरू भगवान् भरोसा।
भगवान् भरोसा। यही काटेकोहरूमा पनि त्यो यो के अरे यो ढुसीको दबाई भन्छ नि, त्यो लाउँदा राम्रो हुन्छ भन्नुभएको थियो डाक्टर रिजालले।
हजुर, अहिलेसम्म के
केही लागेको छैन, केही भएको पनि छैन, पर्दैन होला,
अब लाउनुपर्छ होला, लगभग लगभग अब बच्यो यति भाइ।
बच्यो। यत्रो भइगयो, भदौमा गरेको, असोज कार्तिक मङ्सिर पुस 4 महिना भइसक्यो अनि केही भएको छैन।
हजुर,
अब त के हुन्छ र। यो चाहिँ नि भदौ 11 गते काटेको क्या हामीले। त्यही दिन नर्सरी गरौँ भनेर सिकाउन पनि डाक्टर रिजाल आउनु भएको थियो।
यो ठ्याक्कै। हजुर
अनि यसलाई यसरी काट्नुपर्छ, म यहाँ उहाँले त अझ म अर्को मान्छे स्पेसलिस्ट ल्याइदिन्छु भनेर भन्नुभएको थियो, तर त्यो दिन त्यो मान्छेले भ्याएनछ।
हजुर,
नभए म विज्ञ मान्छे ल्याएर तपाईँको कटाइदिन्छु अनि त्यसै गर्नु भन्नुभएको थियो, तर त्यो मान्छे भ्याएनछ, उहाँ मात्रै आउनुभयो।
ए हजुर हजुर,
अनि उहाँले बताइदिनु भयो, मैले काटेँ। अब यो 10 कि 11 गते भदौमा काटेको,
यो अहिलेसम्म जिउका तिउ छ, अब त्यो पक्कै पनि बिग्रिँदैन।
केही भएन त, केही भएको छैन, हेर्नु न, ठिकै बिग्रिँदैन। अब राम्रो चाहिँ त्यो के अरे फङ्गिसाइडको दबाई लाउनु भन्ने हो।
हजुर। हजुर,
त्यही अघि पनि मैले भने नि त, विष नचलाउनु भन्ने पनि छन्, चलाउनु भन्ने पनि छन्, हेरौँ कस्तो हुन्छ भनेर गरिराखेको छ।
त्यो हुँदा अहिलेसम्म हेरौँ कस्तो हुँदो रहेछ भन्ने कुरा पनि आयो। ठ्याक्कै जस्तो हजुरले सुन्नुभएको र अध्ययन गर्नुभयो अनुसार एक्ज्याक्ट यो के के चाहिँ के के बनाउनु चाहिँ प्रयोग हुने रहेछ त?
हजुर,
जस्तो यसको तेल पनि निस्किन्छ भन्नुभयो।
त्यो क्रिम चाहिँ कस्मेटिकमा जाने अरे, यसको क्रिम जुन निस्किन्छ।
ए हजुर।
अब कस्मेटिक जस्तै अरू अरूमा पनि के लाग्छ कि के हो होइन। अब त्यो पिना अथवा धुलो चाहिँ चक्लेट बनाउनेमा जाने, त्यति बुझेको छु अहिले।
भनेपछि चक्लेट फल्यो हाम्रोमा पनि,
चक्लेटको आधार फल,
चक्लेटै फल्यो भनौँ न अब, होइन?
फल।
ए